Subscribe to my channel Connect with Us and hit bell icon to get all notification when upload new videos.
कसैले कसैलाई सितै मातो दिँदै दिँदैन समय आजकल। अब हामी रहन्छौँ तपाईँको साथमा, जसरी समुद्र बगिरहन्छ कलकल। कार्यक्रम कृति बगल, कार्यक्रम कृति बगल, कार्यक्रम कृति बगल।
कति कथाहरू भई साकार, कतिले पाएनन् आकार। हरेक कृतिहरूमा हामी भर्नेछौँ प्राण। एउटा सम्पूर्ण कृति वाचन। कार्यक्रम कृति बगल, कार्यक्रम कृति बगल।
कार्यक्रम कृति बगलको यो श्रृङ्खलामा प्राविधिक साथी कृष्ण संयोग र दिनेश विकल्पसँगै म पवन खड्काको हार्दिक स्वागत छ। धौलागिरी एफएम 98.6 मेगाहर्ज बागलुङबाट उत्पादन भई धौलागिरी एफएम र 85 एफएम 102.8 मेगाहर्ज पर्वतबाट हरेक शनिबार बेलुका 9:30देखि 10 बजेसम्म एकसाथ प्रसारण भइरहेको कार्यक्रम कृति बगलमा अहिले हामी हास्य कलाकार मदन कृष्ण श्रेष्ठको महको म वाचन गरिरहेका छौँ र आज हामी महको महको चौथो भागमा छौँ। आजको भाग सुरु गर्नुभन्दा पूर्व अघिल्ला भागहरूको छोटो चर्चा गरौँ। हजुरबा जिम्वाल र बा प्रधान पञ्चको परिवारमा मदन कृष्णले आर्थिक अभाव बेहोर्नु नपरे पनि एकातर्फ मातृवियोगको पीडा सहनु परेको छ त अर्कोतर्फ विद्यालय शिक्षामा अस्तव्यस्त देखिएको छ। विविध कारणले प्रत्येक वर्ष विद्यालय फेरिएको मात्र होइन, परीक्षा नै नदिई पढ्दै नपढी माथिल्लो कक्षामा प्रवेश गर्दा पढाइमा हुनुपर्ने प्रगति हुन पाएको छैन। रानीपोखरी छेउको मन्टेश्वरीबाट सुरु भएको अध्ययनको सुरुवात कहिले घर छेउको खडुवालकोट आधार स्कुलमा त कहिले क्षेत्रपाटीको कन्या मन्दिर अनि कहिले रानीपोखरीको दरबार स्कुल, यसो गर्दै कक्षा 7मा भर्ना हुन पुगेका छन्। पुतली सडक स्थित पद्मोदय हाई स्कुलमा मदन राजाबाट मदन कृष्ण बनेर पहिलोपटक कक्षा 7मा परीक्षा दिँदाको रोचक प्रसङ्ग पनि कोट्याइएको छ। त्यसपछि लैन्जौर स्थित कक्षा 8मा शान्ति विद्यागृह पढ्दाको रमाइला घटनाहरू पनि पढिसकेका छौँ, जसमा भाइराजा दाईसँगको साइकल र ठुली फुपूले कथेको जासुसी घडीको कुरा उल्लेख्य भएका छन्। अब यसभन्दा अगाडि के होला त? हुन्छ त, अब सुरु गरौँ आजको भाग। पेज नम्बर 30 देखि अगाडि। गुल्टा भाइट र एसएलसी। कहिले फसिकेपमा रहेको फुपूको घर बसेर त कहिले फेदीको घरबाटै आउजाउ गरेर मैले जेनतेन 9 कक्षा सकेँ। जागिर र पढाइको दोहोरो भारले मेरो पढाइ झनै कमजोर हुने सम्भावना थियो। बाकै सल्लाहमा मैले रानीपोखरीमा रहेको त्रिभुवन प्रौढ स्कुलमा कक्षा 10मा भर्ना भएँ। 9 र 10 कक्षा मात्रै पढाइने उक्त प्राइभेट स्कुलमा अन्य सरकारी स्कुलमा भन्दा विशेष तरिकाले पढाइ हुन्थ्यो। त्यस्तो पढाइ प्राइभेट कोचिङ क्लास जस्तै हुन्थ्यो, किनकि नियमित पढाइ नभएका अलिक उमेर छिप्पिएकाहरू उक्त स्कुलमा पढ्न आउँथे। दरबार स्कुलकै भवनमा कक्षा भाडामा लिएर चलाइरहेको त्यो स्कुलमा बिहान मात्रै पढाइ हुन्थ्यो। दिउँसो भने तिनै कक्षामा दरबार स्कुलका नियमित विद्यार्थी पढ्थे। हाम्रो स्कुल राम्रो स्कुल भए पनि त्यहाँ मेरो पढाइ गतिलोसँग अघि बढिरहेको थिएन, किनकि मास्टरको जागिरले गर्दा मैले पढाइमा आवश्यक समय दिन सकिरहेको थिइनँ। वर्षभरि लगाएर प्रौढ स्कुलमा 10 कक्षाको पुरै पढाइ पढे पनि मैले परीक्षा भने अन्तैबाट दिएँ। उक्त प्राइभेट स्कुलबाट परीक्षा दिँदा जाँचमा कडाइ गरिने र पास हुने सम्भावना कम हुने देखेपछि मैले सरकारी स्कुलबाटै टेस्ट र एसएलसी दिने विचार गरेँ। त्यस्ताका फुपूकै घरमा भगवती बारी स्थित शान्ति निकुञ्ज हाई स्कुलमा हिसाब विषय पढाउने शिक्षक गोविन्द वैद्य भाडामा बस्न आउनुभयो। उहाँलाई म गोविन्द दाई नै भनेर बोलाउँथेँ। गोविन्द सरकै सल्लाहमा मैले टेस्ट परीक्षा दिन शान्ति निकुञ्ज हाई स्कुलमा फारम भरेँ र त्यहीँबाटै जेनतेन टेस्ट पास गरेँ। गोविन्द दाई हिसाब सिकाउनमा अत्यन्त पोख्त हुनुहुन्थ्यो। एसएलसी परीक्षा नजिकिएसँगै उहाँसँगै हिसाबको ट्युसन पढ्न आउने विद्यार्थीको घुइँचो नै लाग्थ्यो। उहाँले विद्यार्थीहरूलाई फर्स्ट डिभिजन ल्याउने भए यति पैसा, सेकेन्ड डिभिजन ल्याउने भए यति पैसा र थर्ड डिभिजन मात्रै ल्याएर पास हुने भए यति पैसा तिर्नुपर्छ भनेर अलग अलग ट्युसन फी तोक्नुहुन्थ्यो।
नभन्दै एसएलसीको रिजल्टमा फर्स्ट डिभिजनका लागि धेरै पैसा तिर्नेहरूले फर्स्ट डिभिजन नै ल्याउँथे, सेकेन्ड डिभिजनका लागि फी तिर्नेहरूले सेकेन्ड डिभिजनकै मार्क ल्याउँथे। त्यस्तै पास मात्रै हुन पाए नि हुन्थ्यो भनेर फी तिर्नेहरू थर्ड डिभिजन ल्याएर जेनतेन पास मात्रै हुन्थे। हिसाबको ज्यामितिका सूत्र बुझ्न मलाई गाह्रो लाग्थ्यो। उहाँले सिकाइदिएपछि ज्यामितिबारे मैले छ्याङ्गै हुने गरी बुझेको थिएँ। फुपूको घरमा भाडामा बस्ने भएकै कारण उहाँले निःशुल्क ट्युसन पढाइदिनु भएको थियो। एसएलसीको परीक्षा नजिकै थियो। फसिकेप टोलकै गौतम साके, हरि तण्डुकार लगायत अन्य 3-4 जना साथीसँग मिलेर हाँस्दै ठट्टा गर्दै र बेला बेलामा छाती नै फुट्ला जस्तो पिर गरी गरी सामूहिक रूपमा पढ्न थाल्यौँ। दिनको 1-2 घन्टा गोविन्द दाईले हिसाब लगायत अरू विषय पढाइदिनुहुन्थ्यो। जाँच नजिक आएपछि मात्रै सबै किताब एकैचोटि घोक्नु पर्दा दिमागले भ्याइ नसक्नुहुन्थ्यो। एक गाग्री पानी एकैचोटि पिउन खोजे जस्तो। हाम्रो हालत देखेर हैरान हुँदै गोविन्द दाईले सामूहिक रूपमा पढ्ने हामी सबैलाई भन्नुभयो, खै तिमीहरूलाई कति सिकाउने, जति पढाए पनि बिर्सेको बिर्सै छौ, जाँच नजिकै आइसक्यो। पढाइ नसुध्रिएको देखेर उहाँले दिगदार हुँदै हामीलाई एउटा उपाय बताउँदै भन्नुभयो, ल अब यसो गरी हेर, यो जाँचभरि मेमोरी पावर बढाउने गुल्टाभाइट भन्ने औषधि पाइन्छ, त्यो किनेर खाऊ, त्यसले अलिअलि भए पनि मेमोरी पावर बढ्न सक्छ। उहाँले यस्तो सुझाव मात्र के दिनुभएको थियो, हामी पढ्न सर्न छोडेर तुरुन्तै गुल्टाभाइट किन्न न्यु रोडतिर कुदिहाल्यौँ। न्यु रोडका 2-3 औषधि पसलमा धुइँ धुइँ चहार्दा पनि गुल्टाभाइट कतै भेटिएन। खोजेको अचुक औषधि नभेटिएपछि एकछिन सबैजना निराश पनि भयौँ। तैपनि हामी नआत्ती अर्को एउटा औषधि पसलमा पुग्यौँ। त्यहाँ पनि गुल्टाभाइट त थिएन, तर गुल्टाभाइटले जस्तै मेमोरी पावर बढाउने गुल्टा न्युरल भन्ने औषधि रहेछ। औषधि पसलेले यो लगेर खाए पनि हुन्छ भनेर सल्लाह दिए। जुन औषधि खाए पनि हाम्रो मेमोरी पावर बढे त भइहाल्यो नि भनेर दङ्ग पर्दै हामी सबैले त्यही गुल्टा न्युरल किनेर ल्यायौँ। पछि एउटा साथीले अनेकतिर चहारेर एउटा औषधि पसलबाट गुल्टाभाइट नै भेटियो भनेर किनेर ल्यायो। त्यसपछि त हामीलाई के चाहियो, जाँच नसिद्धिन्जेल बिहान उठ्ने बित्तिकै एक चक्की गुल्टाभाइट, जाँच दिन जानु अगाडि अर्को चक्की गुल्टाभाइट, जाँच दिएर फर्केपछि फेरि अर्को चक्की गुल्टाभाइट र सुत्ने बेलामा पनि फेरि त्यही गुल्टाभाइट। यसरी गुल्टाभाइट नै गुल्टाभाइट खाँदै गुल्टाभाइटकै कुरा गर्दै र बचे खुचेको समयमा अलिअलि पढ्दै एसएलसी परीक्षा सक्यौँ। परीक्षाफल प्रकाशित नहुन्जेल नतिजा के हुने हो भनेर बडो पिर लागिरहेको थियो। झन्डै 4 महिनापछि एसएलसीको परीक्षाफल पनि निस्कियो। गुल्टाभाइट खाएका हामी सबै साथी दगुरा दगुर गर्दै भूगोल पार्कको भित्तामा टाँसिएको गोर्खापत्रमा सिम्बोल नम्बर हेर्न गयौँ। राम्रो पढेर जाँच दिएको भए पो पास भइन्थ्यो। दिनरात गुल्टाभाइट खाएर जाँच दिएपछि के को पास होइन्थ्यो? हामी सबैजना गर्ल्याम गुर्लुमै गुल्टिएछौँ नि। मार्कसिटमा मेरो 3-4 वटा विषयमा आलु नम्बर आएको थियो। त्यसपछि हामी सबैले फेल हुनुको दोष त्यही गुल्टाभाइटलाई दिन थाल्यौँ। हाम्रो निष्कर्ष थियो, गुल्टाभाइट धेरै खाएकै कारण हामी सबै गुल्टेका हौँ। हामीले एक आपसमा कुरा गर्दै भन्यौँ, नामै राम्रो छैन त्यो औषधिको, गुल्टाभाइट। छ्या, नाम सुन्दै गुल्टेला गुल्टेला जस्तो। यसरी 2023 सालमा दिएको पहिलो एसएलसी गुल्टाभाइटकै कारणले गुल्टाइदियो। तर अर्को साल मिहिनेत गरेर पढ्छु र पास भएरै छाड्छु भनेर खुबै मिहिनेत गरेर गुल्टाभाइट खाँदै नखाई ध्यान दिएर पढेँ। दोहोऱ्याएर हिसाबको ट्युसन पढेकाले उक्त विषयमा अलिअलि बलियो नै भइसकेको थिएँ। मलाई अलिक सजिलो लाग्ने भएकाले विज्ञान विषयको ट्युसन पढ्न जरुरी थिएन। तर फेल भएको एसएलसीमा सबै विषयमा थोरै नम्बर ल्याएको देखेर बाले मलाई विज्ञानको पनि ट्युसन पढ्ने चाँजो मिलाइदिनु भयो। त्यस्ताका कवि चित्तधर हृदयज्यूसँग बाको अलिक सामिप्य थियो। कविज्यूकै भान्जी केसरी तुलाधरजीसँग बाले मलाई ट्युसन पढाइदिने कुरा गरिदिनु भयो। केही महिना रक्तकाली नजिकै घरमा गएर उहाँसँगै एक्लै ट्युसन पढेँ। यसरी ट्युसन पढेको राम्रै भयो, किनकि दोस्रो एसएलसीमा मैले सबै विषयमा राम्रै अङ्क ल्याएको थिएँ। विज्ञान र हिसाबको ट्युसन पढे पनि म सबैभन्दा कमजोर त अङ्ग्रेजी विषयमा थिएँ। बाले अङ्ग्रेजी विषयको पनि ट्युसन पढ्ने चाँजो मिलाइदिनु भयो। मरुहिटी टोलमा बस्ने चन्द्रमोहन जोशीसँग बाको एकदमै मिल्ती थियो। पढे लेखेका अवकाश प्राप्त सरकारी कर्मचारी जोशीज्यूले बाको आग्रह अनुसार म एक्लैलाई ट्युसन पढाइदिनु हुने भयो। 3-4 महिना जति उहाँकै घरमा गएर अङ्ग्रेजी ट्युसन पढेँ।
अन्त ट्युसन पढ्न गएको भए पैसा तिर्नु पर्थ्यो, तर बाको मिल्ने साथीको घरमा ट्युसन पढेको हुनाले चन्द्रमोहन बाले मलाई हरेक दिन दिउँसोको खाजा समेत खुवाई खुवाई आफ्नै छोरा सम्झेर पढाइदिनु भयो। त्यही पढाइले गर्दा मेरो अङ्ग्रेजी व्याकरणको जग अलिक बलियो भयो। चन्द्रमोहन बासँग पढाइका कुरा सम्झिँदा अहिले पनि रमाइलो लाग्छ। उहाँले सधैँजसो मलाई कोर्स बुकको अङ्ग्रेजी किताब प्रोज सेलेक्सन र पोइट्री सेलेक्सनमा भएका कथा कविताहरूको सारांश र व्याख्या लेख्ने होमवर्क दिनुहुन्थ्यो। म पनि आफूले जाने जतिको व्याकरण मिलाई मिलाई सकि नसकी होमवर्क पुरा गरेर लैजान्थेँ। तर मैले जति नै मेहनत गरेर लेख्दा पनि उहाँ तिमीले लेखेको भएन भनेर टाउको हल्लाउँदै माथिदेखि तलसम्म खुवाई खुवाई केर्नुहुन्थ्यो अनि त्यसैको माथि माथि आफ्नै स्वरले करेक्सन गरेर लेख्नुहुन्थ्यो। यस्तो क्रम सधैँजसो दोहोरिरहन्थ्यो। उहाँको त्यो चाला देखेर म हैरान हुन्थेँ। जति पटक लेखेर लगे पनि, जसरी लेखेर लगे पनि टाउको हल्लाउँदै भएन भन्दै मैले लेखेको खरखर्ती केरेर आफ्नै हिसाबले करेक्सन गर्ने क्रम चलिरह्यो। एक दिन जे पर्ला पर्ला भनेर प्रोज सेलेक्सनको गाइड बुकमा छापिएको एक्सप्लानेसन हुबहु सारेर बुझाएँ। यसरी किताबबाट जस्ताको त्यस्तै सारेर ल्याउने हो भनेर गाली खाइएला भनेर डर लागिरह्यो। उहाँले सधैँ चाहिँ एकपल्ट खर्र पढेर भन्नुभयो, अह भएन। यति भनेर टाउको हल्लाउँदै माथिदेखि तलसम्म सबै केर्दै केर्दै आफ्नै स्वरले करेक्सन गरेर लेख्न थाल्नुभयो। मैले डराउँदै सोधेँ, यो लेखेको पनि भएन र बुबा? उहाँले आफ्नै स्वरले भन्नुभयो, हिजो अस्ति लेखेको भन्दा त राम्रै छ, तर त्यति चित्त बुझ्दो छैन। मैले चुपचाप सुनिरहेँ मात्रै। गाइड बुकबाट हुबहु सारेर लगेको बारे केही भनिनँ। त्यसको भोलिपल्ट फेरि उहाँले करेक्सन गरेर जे जे लेखिदिनु भएको थियो त्यही त्यही जस्ताको तस्तै सारेर लगेँ। अब आज चाहिँ के भन्ने हुन् बुढाले भन्दै चन्द्रमोहन बाको मुख डराई डराई हेर्दै होमवर्क बुझाएँ। सधैँ चाहिँ मैले लेखेको कुरालाई एकपल्ट खर्र पढ्नुभयो अनि पुरानै शैलीमा सुस्तरी दायाँ बायाँ टाउको हल्लाउँदै भन्नुभयो, आहा भएन। त्यसपछि माथिदेखि तलसम्म सबै केर्दै केर्दै पुरै होमवर्क करेक्सन गर्दै आफ्नै सुरले लेख्नुभयो। त्यति बेला मलाई चन्द्रमोहन बाको शैली देखेर अचम्मै लाग्यो। अब चाहिँ केही नभनी भएन भनेर फुर्ती साथ भने, हेर्नुहोस् चन्द्रमोहन बा, हिजो अस्ति मैले लेखेको जति सबै केरेर करेक्सन गरिदिनु भयो। त्यही भएर अस्ति मैले प्रोज सेलेक्सनको गाइड बुकमा जे छापिएको छ त्यही सारेर ल्याएको थिएँ। यति भनेर मैले झोलाबाट गाइड बुक निकालेर मैले सारेको पङ्क्ति नै प्रमाण स्वरूप देखाइदिएँ अनि भने, गाइड बुककै सार्दा पनि राम्रो भएन भन्दै सबै करेक्सन गरिदिनु भयो। त्यसैले आज त मैले हिजो तपाईँले करेक्सन गर्दा जे जे लेखिदिनु भएको थियो त्यही जस्ताको त्यस्तै सारेर ल्याएको थिएँ, त्यो पनि सबै केरेर करेक्सन गरिदिनु भयो। मेरो कुरा सुनेर मुसु मुसु हाँस्दै मलाई सम्झाउने हिसाबले भन्नुभयो, त्यो के हुन्छ भने हेर बाबु, होमवर्क चेक गर्ने भनेको मुडमा डिपेन्ड हुन्छ, बुझ्यौ? पैसा नभएको बेलामा करेक्सन गर्दा बेग्लै मुड हुन्छ, आम्दानी भएको दिनमा बेग्लै मुड हुन्छ। त्यसै गरी श्रीमतीसँग झगडा परेका बेला करेक्सन गर्नु परे अर्कै मुड बन्छ। मुड हेरी हेरी हुन्छ क्या, मुड हेरी हेरी। यति भनेर उहाँ मेरो बठ्याइ देखेर मलाई नै धाप मार्दै मजाले हाँस्नुभयो। जसरी पढाएर भए पनि उहाँले मेरो अङ्ग्रेजीको स्तर अलिकति सुधारिदिनु भयो र अङ्ग्रेजीमा फेलै हुनुपर्ने अवस्थाबाट जोगाइदिनु भयो। यसो उसो गर्दा गर्दै दोस्रोपल्ट एसएलसीको जाँच दिने समय पनि आइहाल्यो। त्यो पल्ट गुल्टाभाइट नखाई ध्यान दिएर पढेर जाँच दिएँ। सबै विषयमा राम्रैसँग उत्तर लेखेको थिएँ। भूगोल विषयको परीक्षामा 14वटा प्रश्न सोधिएका थिए, जसमध्ये कुनै 8को उत्तर लेख्नु भनेर प्रश्नपत्रकै एउटा कुनामा सानो अक्षरले लेखिएको रहेछ। त्यो कुरा मैले यादै गरिनँ। सबै प्रश्न आफूले पढेकै पाठबाट आएकाले हौसिँदै हतार हतार पुरै 14वटै प्रश्नको उत्तर लेखेर आएको थिएँ, जसमध्ये 6-7वटा प्रश्नको उत्तर गतिलैसँग लेखेको थिएँ। बाँकी प्रश्नको उत्तर भने ठिकै ठिकै लेखेको थिएँ। त्यसरी आवश्यकताभन्दा धेरै प्रश्नको उत्तर लेखेको हुनाले यो विषयमा पास भइन्छ कि भइन्न भन्ने धुकधुक भइरहेको थियो। नभन्दै सबै विषयमा पास, भूगोल विषयमा फेल भएछु। थोरै प्रश्नको उत्तर लेख्दा फेल हुनु सामान्य थियो, तर धेरै प्रश्नको उत्तर लेखेकै कारण मलाई फेल गराइएकोमा अपरिचित जाँचकी सम्झेर मलाई खुबै चित्त दुखिरह्यो। यसरी गुल्टाभाइट नखाइदिएको 2024 सालको एसएलसीमा पनि गुल्टिनु पर्यो, तर मैले हार भने मानिनँ। तेस्रो पटक एसएलसी दिएर भए पनि पास हुन्छु भनेर मैले एक लिएर वर्षभर पढिरहेँ। 2025 सालको एसएलसीको परीक्षा अगावै म भित्र यसपाला त पक्कै पास भइन्छ भन्ने आत्मविश्वासले डेरा जमाएको थियो। नभन्दै त्यो वर्ष मैले सजिलैसँग थर्ड डिभिजनमा एसएलसी पास गरेँ।
5 नम्बर मात्रै बढी आइदिएको भए सेकेन्ड डिभिजन आउँथ्यो भनेर म खुबै चुकचुकाएँ। त्यस्ताका एसएलसी पास हुनु सजिलो कुरा थिएन। त्यसैले त होला त्यसबेला एसएलसीलाई आइरन गेट भनिन्थ्यो। त्यसमाथि 10 कक्षासम्म पढ्नलाई 9वटा स्कुल चहार्ने म जस्तो विद्यार्थीलाई त एसएलसी भनेको आइरन गेट हुनु स्वाभाविक थियो। नमिठो सगुन। एसएलसी पास गरेपछि काठमाडौँको बसन्तपुर स्थित महेन्द्र रत्न पब्लिक कमर्स क्याम्पसमा आइकम पढ्न बिहानी कक्षामा भर्ना भएँ। त्यस्ताका अलि धेरै पढ्ने उत्कृष्ट विद्यार्थी विज्ञान संकायमा आइएससी बीएससी पढ्थे। अलि ठिकै पढ्ने विद्यार्थी भने कमर्स लिएर आइकम बिकम पढ्थे। त्योभन्दा नि निकै कमजोर विद्यार्थीहरू चाहिँ मानविकी संकायमा आइए बीए पढ्थे। मैले भने आफूले आफूलाई उत्कृष्टै नभए पनि अलिकति पढ्न खोज्ने, पढ्न सक्ने विद्यार्थीको पङ्क्तिमा राखिसकेको थिएँ। राखेर मात्रै के गर्नु? बिहान एकछिन मात्रै पढाइमा समय दिएर पुग्दैन। दिनभर र साँझ अबेरसम्मको समय जागिरलाई दिनु पर्थ्यो। किनकि एसएलसी पास गर्नु अघि 2023 साल असार 16 गतेदेखि कर्मचारी सञ्चय कोषमा मैले जागिर सुरु गरिसकेको थिएँ। सञ्चय कोषको जागिर त्यति बेला अत्यन्तै कडा थियो। 10:30देखि 5:30 बजेसम्म घोटिएर काम गर्नु पर्थ्यो। बिहान अफिस पुग्न 1 मिनेट ढिला भयो भने सजाय स्वरूप बेलुका 1 घन्टा बढी बसेर काम गर्नु पर्थ्यो, या त बिदा नै लिएर घर फर्किनु पर्थ्यो। जहिले पनि अफिसमा काम भ्याइ नभ्याइ हुन्थ्यो। काम नभ्याएरै बेला बेला ओभरटाइम बसेर समेत काम गर्नु पर्थ्यो। 2.5 घन्टा ओभरटाइम काम गरे बापत बल्ल बल्ल 3 सुका अर्थात् 75 पैसा भत्ता पाइन्थ्यो। ओभरटाइम काम गरेर मेरो त 9 सुका भो, 12 सुका भो, 81 सुका भो भन्दै औँला भाँचेर हिसाब गरिन्थ्यो। आइकम पढ्दाका सुरुवाती दिनमा म फसिकेव स्थित ठुली फुपूको घरमा बस्थेँ। ठुली फुपू र फुपाजु दुवैजना बितिसक्नु भएको थियो। सबैले भाइराजा नामले बोलाउने फुपूको छोरा प्रचण्ड लालले म जस्तै सानै उमेरमा जागिर खाएका थिए। त्यति बेला उनी भूमि सुधार विभाग अन्तर्गत मुस्ताङमा खटिएर काम गर्दै थिए। बा र हजुरबा फेदीकै घरमा बस्नुहुन्थ्यो र बेला बेलामा मलाई भेट्न पनि आइरहनुहुन्थ्यो। फुपूको घरमा म एक्लै बसिरहेको थिएँ। त्यसैले सधैँजसो आफैले पकाएर खानु पर्थ्यो। यसरी भात पकाएर पनि खानु पर्थ्यो, कलेज पनि जानै पर्थ्यो, अफिस पनि भ्याउनै पर्थ्यो। त्यसमाथि आफ्नो गीत गाउने सुख त्यो पनि पुरा गर्नै पर्थ्यो। यसरी कुन बेला खाने, कुन बेला क्याम्पस जाने, कुन बेला अफिस पुग्ने, कुन बेला गीत गाउने सुख पुरा गर्ने, भ्याइ नभ्याइको जिन्दगी चलिरहेको थियो। यस्तै प्रकारले पढ्दा मेरा लागि एसएलसी त आइरन गेट भयो नै, आइकमको पढाइ पनि गोल्डन गेट हुन पुग्यो। कहिले कुन पेपर बिग्रिने त कहिले कुन पेपर बिग्रिने, तैपनि हिम्मत चाहिँ हारिन। काम माम पढाइ जागिर गीतमध्ये कुनै पनि छाडिन। आइकमको फाइनल जाँच पनि दुई पटक त मजाले बिग्रियो। तेस्रो पल्ट 3 पेपरमा आंशिक जाँच दिएको थिएँ, तैपनि रिजल्ट नभएसम्म चिन्तै लागिरहेको थियो। प्रचण्ड दाईले बिहे गरेपछि म फुपूको घरबाट सरे र झोपेको एउटा गल्लीमा डेरा लिएर बस्न थालेँ। बेला बेलामा बा र आमा पनि डेरामा आएर बस्नुहुन्थ्यो। एक दिन बा र म मस्त सुतिरहेका थियौँ। फसिकेप टोलका साथी हरितण्डुकार, गौतम साकी, श्याम अधिकारी, ताराप्रसाद र महाबौद्ध ओटु टोलका नवीन चित्रकार लगायत 4-5 जना साथी रातको 11 बजेतिर मलाई बोलाउन आए। साथीहरूले कराउँदै मलाई बोलाएको सुनेपछि बाले मलाई घचघच्याउनु भयो, ए बाबु उठ, बाहिर साथीहरूले तँलाई बोलाइरहेछन्। घर बाहिरबाट साथीहरूले चर्को चर्को स्वरमा ओ मदन ओ मदन भन्दै बोलाइरहेका रहेछन्। मैले निद्राकै स्वरमा हजुर भने। उनीहरूले रिजल्ट भएको खबर सुनाए। बासँगै सुतिरहेका बेला रिजल्ट भयो भनेको सुन्दा झस्याङ झुसुङ भएँ। डरले मेरो निद्रा त कहाँ पुग्यो पुग्यो। बाले रिजल्ट थाहा पाउनुहोला भन्ने मलाई सधैँ डर थियो, किनकि मलाई आफ्नै रिजल्टमाथि विश्वास थिएन। मसँगै भएका बेला बाले नै सुन्ने गरी रिजल्ट भयो भन्दा मेरो हालत कस्तो भयो होला। गाह्रो मान्दै काँपेको स्वरले मेरो रिजल्ट के भो भनेर साथीहरूलाई सोधेँ। उनीहरूले खुसी हुँदै चर्को स्वरमा भने, पास भइस्। यो सुन्ने बित्तिकै एकछिन आनन्दले सुखको सास फेरे। मनमा मिठो सङ्गीत बज्यो। उठेर कोठामा बत्ती बाले। बाले सुती सुती भन्नुभयो, ल बधाई छ बाबु तँलाई, तेरा साथीहरूलाई पनि धन्यवाद सुनाइदिए। यति राति खुसीको खबर सुनाउन आए बिचराहरू।
म साथीहरूलाई भेट्न जान जर्याक जुरुक उठेँ। जुत्ता लगाउँदै थिएँ। बाले ओछ्यानबाटै सोध्नुभयो, साथीहरूसँग जान लाग्या? कतै पसल खोलेको छ भने फर्केर आउँदा मिठाई सिठाई केही किनेर ल्याउनु। म पनि खुसी हुँदै हस् बा, हुन्छ बा भन्दै तल ओर्लिएँ। साथीहरूले बधाई बधाई भनेर हात मिलाउँदै सोधे, कुन कुन पेपरको जाँच दिएको रे? मैले इन्सुरेन्स र अर्को विषयको नाम भन्दै थिएँ। त्यति बेला हरिले प्वाक्क भन्यो, ला, इन्सुरेन्स विषयमा पास भएको त रिजल्टमा देखिएन त। तिमीले अकाउन्ट र इकोनोमिक्सको मात्रै आंशिक जाँच दिएको होइन र? त्यस्ताका आंशिक जाँच दिनेहरूको परीक्षाफल प्रकाशित हुँदा जुन जुन विषयको जाँच दिएको हो तीमध्ये पास भएको विषय मात्र उल्लेख गरेर नतिजा निकालिन्थ्यो। हरिले इन्सुरेन्स विषय त छैन भनेको सुन्ने बित्तिकै मेरो जिउ सिरिङ्ग भयो। मुटु जोडले ढुकढुक हुन थाल्यो। मैले मधुरो स्वरमा भने, अकाउन्ट र इकोनोमिक्सको साथमा इन्सुरेन्स विषयको पनि जाँच दिएको थिएँ नि। मेरो कुरा सुन्ने बित्तिकै साथीहरू जिल्ल पर्दै भने, इन्सुरेन्स त देखेनौ भाइ, न हामीले हेरेको नमिलेको हो कि? फेरि एकपल्ट सुन्धारामा नतिजा हेर्न जाउँ। म पनि साथीहरूसँगै नतिजा हेर्न निस्किएँ। उता बा चाहिँ म पास भएँ भनेर ढुक्क भइसक्नु भएको थियो। यता आफ्नो मनमा चाहिँ जोडले ढ्याङ्ग्रो ठोकिरहेको थियो। अमिलो मन बनाउँदै रिजल्ट हेर्नकै लागि साथीहरूसँग लोखुर लोखुर हिँडिरहेको थिएँ। मेरो अवस्था देखेर साथीहरू एक शब्द पनि बोलिरहेका थिएनन्। म पनि चुपचाप थिएँ। धरहराबाट भोटेबहाल जाने गल्लीमा शिक्षा मन्त्रालय अन्तर्गतको एउटा अफिस थियो। त्यही अफिसको पर्खालमा परीक्षाफल टाँसिएको थियो। हतार हतार गर्दै मैले परीक्षाफल टाँसिएको कागजमा आँखा दौडाएँ। आखिर साथीहरूको कुरा सही थियो। म अरू विषयमा पास भएको रहेछु, तर इन्सुरेन्स विषयमा भने एउटा नमिठो कुहिएको आलु खाएकै रहेछु। कर्मले दिएको आलु खानै पर्यो। मेरो हालत देखेर साथीहरू वाल्ल परे, म पनि झिल्ल परेँ। बाले फर्केर आउँदा मिठाई सिठाई किनेर ल्याउनु भनेको सम्झिएँ। लामो सुस्केर हालेँ। त्यो सुनेर साथीहरूले बोर मान्दै, अब एकै पेपर त हो नि, खेली खेली पास भइहाल्छौ, पिर नगर भनेर सम्झाए। मलाई भने एक पेपर बाँकी रहेकोमा भन्दा एक पेपर अझै बिग्रेको रहेछ भनेर बालाई कसरी सुनाउने होला भन्ने पिर परिरहेको थियो। दिक्क लाग्यो। तुरुन्तै फर्किएर घर जान मनै लागेन। 12-1 बजेसम्म साथीहरूसँगै जुद्ध शमशेरको शालिगदेखि न्यु रोड गेटसम्म, न्यु रोड गेटदेखि इन्द्रचोकसम्म ओहोर दोहोर गरिरह्यौँ। ओहोर दोहोर कति बेर गर्नु, जाउँ घर, धेरै बेर भयो, 1 नै बजिसक्यो भनेर साथीहरूलाई घरतिर पठाइदिएँ। म पनि लुरु लुरु घरतिर हिँडेँ। आफूले परीक्षा फलमा कुहिएको आलु खाँदैमा बालाई पनि आलु नै किनेर लगिदिने कुरा पनि भएन। मिठाई किनेर लगिदिने त झन् कुरै आएन। पास भएको भए गीत गाउँदै भर्याङ उक्लिन्थे। जाँच बिगारेको मान्छे चोर उक्लिएको जस्तै गरी साइसुई केही आवाजै नआउने गरी सुस्तरी भर्याङ उक्लिएँ। आवाज नआउने गरी बिस्तारै कोठाको ढोका खोलेँ। लुसुक्क भित्र छिरेँ र बिस्तारै ढोका लगाएँ। बा खाटमा छोरा पास भयो भनेर ढुक्क भएर घुहार घुहार घुर्दै आनन्दले सुतिरहनु भएको थियो। म पनि चोर सुत्न गएको जस्तै गरी बिस्तारै ओछ्यानमा लुसुक्क घुस्रिएँ। पिरै पिरले कुन बेला भुसुक्क निदाएछु होसै भएन। भोलिपल्ट एका बिहानै बाले कसैसँग कुरा गरिरहेको आवाज सुनेर बिउजिएँ। आँखा खोलेर हेर्दा बा त झ्यालको छेउमा बसेर गल्ली हुँदै हिँडिरहेका मान्छेसँग कुनै सिलसिला बेगर नै मेरै बारे कुरा गरिरहनु भएको रहेछ। बा र बटुवा बीचका कुराकानी सुनेर मेरा दुवै कान टाठा टाठा भए। बाले बटुवालाई भन्नुभयो, कता जान लाग्नु भा? बटुवाले उत्तर दियो, त्यही बसन्तपुरसम्म तरकारी किन्न जान लाग्या। हिजो राति आइकमको रिजल्ट भएछ नि। बाले के भन्नुभयो बटुवाले बुझेन। भन्यो, हँ, मेरो छोरा मदनले जाँच दिएको थियो, पास भएछ। हे हे हे, अब बिकम क्लास जोइन गर्ने भयो उसले पनि। हा हा हा। यसरी बा मेरो परीक्षासँग साइनो नै नराख्ने मान्छेसँग पनि आफ्नै सन्दर्भ बनाई बनाई म पास भएको कुरा खुसी साथ सुनाइरहनु भएको थियो। यस्तो कुरा सुनेर मलाई भने छटपटी भइरहेको थियो। एकैछिनमा बाले घर अगाडिको झ्यालतिर हेर्दै छिमेकीलाई भन्नुभयो, सन्चै हुनुहुन्छ? तलबाट छिमेकीले भने, सन्चै छु, चिया खानुभयो? खाँदैछु। मदन आइकममा पास भएछ नि, त्यही कुरा गरिरह। हा हा हा। बाले कुराकानी सकेर मतिर फर्किएर हेर्न के लाग्नु भएको थियो। मैले हत्त न पत्त खोलिसकेका आँखा बन्द गरेर निदाए जस्तो गरेँ। अझै त्यसमाथि अलिअलि घुरेको जस्तो पनि गरेँ। म निदाएको अभिनय गरिरहँदा पनि बा बाटो हिँड्ने मान्छेहरूलाई समेत बोलाई बोलाई बिना कुनै सिलसिला छोरा पास भयो नि भनेर सुनाउन छाड्नु भएको थिएन। बाको त्यस्तै खुसी देख्दा देख्दै बालाई बोलाएर मेरो एक पेपर अझै बिग्रिएको रहेछ, म पास भएको छैन भनेर बाको खुसीलाई बिथोल्ने आँट गर्न सकिनँ।
छोरा पास भयो भनेर सुनाइसकेका मान्छेलाई फेरि छोरा पास भएको होइन रहेछ भनेर सुनाउनु पर्यो भने बाको अनुहार कस्तो होला? यस्तो पिरले पोलेर के गरौँ कसो गरौँ भइरहेको थियो। त्यति नै बेला माथिबाट बोइङ्गलबाट आमालाई ठुलो स्वरले, ओ मदन, उठेको छैनौ अझै? उठ उठ, लौ छिटो माथि आऊ भन्दै बोलाउनु भएको सुने। आमा बोलेको सुनेपछि बाले पनि मेरै नजिक आएर, ए बाबु उठ उठ, ल कति सुत्ने, माथि आऊ भन्नुभयो। म मन नलागी नलागी उठेँ र बोइङ्गलमा गएँ। त्यहाँको दृश्य देखेर म फेरि झसङ्ग भएँ। म पास भएको उपलक्ष्यमा मलाई सगुन दिनलाई नेवारी चलन अनुसार उसिनेको अन्डा, मासको बारा, दही, फलफुल, पूजाका सरजाम र फुलको माला तयार पारेर राखिएको रहेछ। ल भो अब के गर्ने? एकैछिन त म अक्क न बक्क भएँ। नुहाई धुवाई गरेर लुरुक्क परेर सगुन लिनलाई चकटीमा बसेँ। आमाले पूजा गरेर सगुन दिनलाई सुकुन्दामा दियो बाल्नुभयो। पास भएको भए पो मुख उज्यालो हुन्थ्यो। फेल भएर मनमा बेस्कन कुरा खेलिरहेको मान्छे मेरो अनुहार एकदमै ठुस्स परेको देखिएछ। मलाई हेर्दै बाले ठुलो स्वरमा भन्नुभयो, ओ बाबु, जाँचमा पास भएको मान्छे के फेल भएको जस्तो गरी ठुस्स परिरहेको, के भयो तँलाई? बाको स्वर सुनेर म फेरि झसङ्ग भएँ। मैले हत्त न पत्ता आफूलाई सम्हाल्दै कति न पासै भएको जस्तो गरी भने, होइन बा, अब एकैचोटि पास भएको भए पो खुसी हुनु, पटक पटक आंशिक जाँच दिएर पास भएको त्यसैले। बाले मलाई सम्झाउँदै भन्नुभयो, के भयो त, जे भए पनि उत्रियो, अब पास त भयो नि, ल खुसी भएर सगुन लिनु। बाको अनुहार त्यसै त्यसै खुसीले उज्यालिएको थियो। बाले आमालाई अराउँदै भन्नुभयो, ल पास भएको मान्छेलाई फुलको माला पनि लगाइदेऊ। आमालाई टिका र माला लगाइदिनु भयो। टिका लगाउँदा मलाई आफ्नो निधारले आफैलाई गिज्याइरहे जस्तो लाग्यो। फुलको माला पनि फुलको होइन, सिस्नोको माला लगाए जस्तो लागिरह्यो। घाँटी पनि झमझमाए जस्तो भइरह्यो। आमाले मलाई नेवारी परम्परा अनुसार मासको बारामाथि उसिनेर तारेको कुखुराको अन्डा राखेर सगुन दिनुभयो। मैले पनि मनमा नै के गर्नु त, अब यस्तै पर्यो, मन नलाई नलाई नक्कली हाँसु हाँस्दै मजाले सगुन घिचेँ। अन्डा खाँदा अरू बेला त कस्तो मिठो लाग्थ्यो, तर त्यस बेला घिच्दा अति नै बेस्वादको लाग्यो। पास भएर खान पाएको भए नमिठै भए पनि कति मिठो लाग्थ्यो होला। फेल भएको बेला घिचेको हुनाले जिन्दगीमा सबैभन्दा नमिठो अन्डा खाइरहे जस्तो अनुभव भयो। तैपनि सगुन खाँदै मनमा नै भन्दै थिएँ, अब एउटै पेपर त बाँकी हो नि, अर्को साल धेरै नम्बर ल्याएर पास गरौँला, के गर्ने त अब। अर्को साल परीक्षा दिएर रिजल्ट नआउन्जेलको एक वर्ष जसरी भए पनि फेल भएको कुरा गोप्य राख्छु र बालाई ढाँट्छु भन्ने निर्णय गरेँ। सगुन खाएको एक हप्तापछि नै बाले मलाई अब क्याम्पसको बिकमको क्लास जोइन गर्ने होइन त भनेर दिनका दिन सोध्न थाल्नुभयो। म चाहिँ 2-4 दिनपछि भर्ना हुन्छु, अहिले बेला भएको छैन, हाम्रो क्याम्पसले भर्ना लिएको छैन भन्दै आलटाल गर्दै बासँग पर पर भएर हिँड्न थालेँ। त्यही वर्ष मेरो यशोदासँग बिहे भएको थियो। एक पेपर बिग्रिएको, म फेल भएको भन्ने कुरा घरमा यशोदा बाहेक अरू कसैलाई थाहा थिएन। यो कुरा गोप्य राखेको र बालाई थाहा नदिएको कुरा भने उनलाई थाहा थिएन। एक दिन अनायासै यशोदाले सोधिन्, किन तपाईँको एक पेपर बिग्रेको कुरा बालाई थाहा छैन र? मैले झसङ्ग हुँदै सोधेँ, किन, तिमीले भनिदियौ कि क्या हौ? त्यसपछि यशोदाले बासँग भएको कुरा सुनाउँदै भनिन्, खाना पस्केर दिने बेला बाले मदनले अहिलेसम्म बिकमको क्लास किन जोइन नगरेको भनेर मलाई सोध्नु भएको थियो। मैले आत्तिएको स्वरमा भने, अनि तिमीले के भन्यौ त? यशोदाले जे हो त्यही भनिन्। मैले डराउँदै भने, ल खत्तम। अनि बाले के भन्नुभयो त? यशोदाले भनिन्, बाले केही पनि भन्नु भएन, खुरुखुरु भात खानुभयो अनि केही नबोली उठेर चुठेर तल कोठामा जानुभयो। मेरो मनमा फेरि ढ्याङ्ग्रो ठोक्यो, भो अब परेन फसाद, कसरी मुख देखाउने बालाई? त्यसपछि त बा बोइङ्गलमा आउँदा म तल कोठामा जाने, बा तल आउँदा म माथि बोइङ्गलमा चढ्ने, बा भित्र आए म बाहिर जाने, बा बाहिर आए म भित्र जाने, यही क्रम सुरु भयो। एक दिन बाउ छोराको कोठामा छल्नै नमिल्ने गरी जम्काभेट भयो। बाले आँखा तर्दै भन्नुभयो, अझै एक पेपर बिग्रिएर छ होइन तेरो? म केही नबोली चुपचाप निहुरिरहेँ। मनमा नै पास भएको उपलक्ष्यमा घिचेको सगुन सम्झिरहेँ। यसरी अनेक भुक्तमान खेपेको अर्को साल मैले फेल भएको विषयमा फेरि परीक्षा दिएँ र सजिलैसँग पास भएँ। तैपनि बाले रिजल्ट आएको दिन के भो भनेर सोध्नुभयो। मैले मुसुक्क हाँसेर पास भएँ बा भनेर भने। बाले मुसुक्क हाँसे जस्तो गरी भन्नुभयो, ल बधाई छ, जे भए पनि अब सगुन त पोहोर साल खाइहालिस् क्यारे, एउटै जाँचमा दुईचोटि सगुन के दिनु, पोहोर खाएकै सगुनबाट चित्त बुझाउनु। म अप्ठ्यारो मान्दै लुसुक्क अर्को कोठामा छिरेँ। हजुर, हामी कार्यक्रम कृति बगलको आजको भागको अन्त्यमा छौँ र महको मको चौथो भागको अन्त्यमा छौँ। मदन कृष्ण श्रेष्ठको आत्मकथा महको मको चौथो भागको अन्त्यमा छौँ। आजको भागमा हामीले मदन कृष्णले एसएलसी परीक्षा दिँदाका केही स्मरणीय पलहरूको वाचन गरिसकेका छौँ। यसबाट परीक्षामा असफल हुँदा पनि उहाँले हार नखाई बारम्बार प्रयास गरेका कुराहरू उल्लेख गरिएका छन्। त्यसै गरी आइकम पासै नहुँदा पनि पास भएको भ्रममा बाले दिएको बधाई र नमिठो सगुनलाई स्मरण गरिएको छ र अर्को वर्ष बाँकी पेपरमा पनि पास भएर सगुनलाई सार्थक बनाउन मदन कृष्णको प्रयासलाई सलाम दिनै पर्छ। अब भने आजको भागबाट छुट्नुपर्ने बेला भएको छ। धौलागिरी एफएम 98.6 मेगाहर्ज बागलुङबाट उत्पादन भई धौलागिरी एफएम र पञ्चास एफएम 102.8 मेगाहर्ज पर्वतबाट हरेक शनिबार बेलुका 9:30देखि 10 बजेसम्म एकसाथ प्रसारण भइरहेको कार्यक्रम कृति बगल तपाईँलाई कस्तो लाग्दैछ? कृपया प्रतिक्रिया दिन नछुट्नुहोला। अर्को भागमा बाँकी कुराहरू वाचन गर्न आउनु नै पर्छ। त्यतिन्जेलसम्मका लागि प्रविधि कक्षबाट सघाउने कृष्ण संयोग र दिनेश विकल्पसँगै म पवन खड्का पनि बिदा माग्छु। नमस्कार।